आदरणीय दर्शकवृन्द, मेरा मित्रहरू, मेरा आफन्तजनहरू र सम्पूर्ण विश्वमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म रामकाजी घिमिरेको नमस्कार। आज विश्व कोरोना भाइरसको सङ्क्रमणबाट विक्षिप्त छ, आक्रान्त छ र शिथिल पनि छ। अहिलेको मितिसम्म 14,000 भन्दा बढीले ज्यान गुमाइसक्नु भएको छ र लाखौँ लाख त्यसबाट प्रभावित पनि हुनुभएको छ। र विश्वका सबै राज्य र ती राज्यका संरचनाहरू त्यसको विरुद्ध लड्नका लागि क्रियाशील छन्, कटिबद्ध छन्, अहोरात्र खटिरहेका छन्। यो विषम परिस्थितिले तपाईँ हामीलाई पनि गाजिरहेको छ। त्यसैले आज हामी विश्वका मानव समुदायहरू सबै एकजुट छौँ, सङ्गठित छौँ, यो मानेमा कि 19 कोभिड नामको यो भाइरसको विरुद्ध लाग्नमा यसले हामीलाई प्रभावित नपारोस् र हाम्रा अरू दाजुभाइ दिदीबहिनीहरूलाई यसले अकाल मृत्युमा नलगोस् भन्नुको लागि हामी क्रियाशील छौँ। त्यसका लागि सुरक्षाका उपायहरू अवलम्बन गर्नुपर्ने कुराहरू तपाईँ हामी सबैलाई थाहा भइसकेको छ। के के गर्दाखेरि हामी यसबाट सुरक्षित रहन्छौँ र पनि हाम्रा आफन्तहरू, हाम्रा केही मित्रहरू, हाम्रा विदेशी मित्रहरू आज ज्यान गुमाइरहनु भएको छ। यस्तो परिस्थितिमा हामी पुगेका छौँ कि हामीले चाहेर पनि उनीहरूलाई बचाउन सकिरहेका छैनौँ। हाम्रा विज्ञहरू, हाम्रा डाक्टरहरू, हाम्रा प्रशासनहरू अहोरात्र खसिरहेका छन्, खटिरहेका छन्, तर पनि उनीहरूलाई बचाउन सकिरहेका छैनन्। यो कहिलेसम्म हुन्छ यसको पनि कुनै टुङ्गो छैन, यसको अन्त्य कहाँ छ त्यो पनि टुङ्गो लागेको छैन अहिलेसम्मको मितिमा। र हामी त्यसको लागि टुङ्गो लगाउनमा क्रियाशील छौँ तपाईँ हामी सबैजना। त्यसको लागि हामी आफै क्वारेन्टाइनमा बसेर सुरक्षित भएर र यदि हामी डाक्टर छौँ, यदि हामी सुरक्षाकर्मी छौँ भने उनीहरूलाई सहयोग गरेर, उनीहरूको उद्धार गरेर, उनीहरूको उपचार गरेर, जो तपाईँ हामी सर्वसाधारण छौँ, अन्य पेसामा आबद्ध छौँ, हामी आफूले आफूलाई बचाउनु नै अहिलेको प्रमुख दायित्व हुन आएको छ, प्रमुख कर्म हुन आएको छ र धर्म पनि हुन आएको छ। यही नै आजको उत्तम उपाय रहेको छ, ताकि म त्यसबाट प्रभावित भएँ भने मेरा परिवार, मेरो आफन्त र मेरो राज्य नै मेरा लागि भनेर खट्नुपर्ने हुन्छ, धन जनको क्षति हुन्छ र उनीहरूको पनि दायित्व हुन्छ मलाई बचाउनको लागि। त्यसैले सबैभन्दा पहिले म नै त्यस कोभिड-19 को सङ्क्रमणबाट टाढा रहन सके, त्यसलाई मैले जित्न सकेँ भने सबैभन्दा ठुलो उपलब्धि नै यही रहेछ। र त्यसका लागि हामीले अहिले विभिन्न उपायहरू अपनाइरहेका छौँ, जो हाम्रा विज्ञहरूले हामीलाई मार्गनिर्देश गर्नुभएको छ, त्यसलाई हामीले पालना गरौँ, यही नै हाम्रो दायित्व हो। त्यो पालना गर्नको लागि हामीले आफ्नो घरमा जे जस्तो छ दुःख सुख खाएर आफ्ना परिवारसँग नजिक बसेर, अनावश्यक बाहिर नगएर, सरसफाइलाई ध्यान दिएर अहिले बस्नु नै सबैभन्दा ठुलो यो कोरोना 19 नामक भाइरसको विरुद्ध लड्ने अस्त्र रहेछ। र यो अस्त्रको पालना आज विश्वको 7 अर्बभन्दा धेरै मानिसहरू क्रियाशील भएर लागिरहनु भएको छ। त्यसमा तपाईँ हामी पनि परिरहेका छौँ। यस्तो विषम परिस्थितिमा सबैभन्दा ठुलो धैर्य धारण नै हुन्छ भन्ने विज्ञहरूको भनाइ छ। धैर्य धारण, त्यो सुरक्षाका उपायहरू अपनाइसकेपछि अनि अर्को कुरा भनेको आफूले आफूलाई सान्त्वना दिनु, आफूले आफ्नो मन दह्रो बनाएर यो कोरोना भाइरसको विरुद्ध म लड्छु र यसलाई म आफ्नो शरीरमा सङ्क्रमण हुन दिन्न भनेर त्यसका विभिन्न उपायहरू अवलम्बन गर्नु नै कोरोनाको विरुद्ध लड्नु हो भनेर विज्ञहरूले भन्नुभएको छ। त्यसैलाई हामी आत्मसात गरेर त्यसको परिपालन गरेर बसिरहेका छौँ। र यो क्रम विश्वभरि चलिरहेको छ, विश्वका मानव समुदायहरूभरि चलेको छ। म र मैले मेरो यो भाषा बुझ्ने मेरा तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विश्वभरि छरिएर रहनुभएको छ, मलाई थाहा छ उहाँहरूलाई आफ्नै किसिमको समस्या छ। आफ्नो घर परिवारमा के भइरहेको होला, घर परिवारको मान्छेहरूले सम्झिँदा हुन् आफ्नो छोरा, भतिज, भाइ, श्रीमान, श्रीमती के गरिरहनु भएको होला, उसलाई यो प्रभाव पार्ला कि नपार्ला भन्ने जुन डर, जुन हताश छ, त्यो सबैभन्दा ठुलो डरको कुरा छ। त्यसलाई संयमताले किल गर्छ, त्यसलाई संयमताले काट्न सक्छ र त्यो धैर्य धारण हामीमा हुनुपर्छ भन्ने मेरो आग्रह छ। यो कोरोना 19 नामक भाइरस आयो, त्यो हामीलाई सबैलाई थाहा भयो, तर कसरी जान्छ, यसको निवारण कसरी हुन सक्छ भन्ने चाहिँ हामीलाई थाहा छैन। हुन त विश्वमा यस्ता रोगहरूले बेला बेलामा सङ्क्रमण नगरेको होइन, त्यस्तो इतिहास पनि साक्षी छ र त्यसलाई हाम्रा विज्ञहरूले आफ्नो क्षमताले भ्याएसम्म त्यसको परास्त गर्न नसकेको पनि होइन, गरी पनि रहेका छौँ। आशा पनि गरौँ हामी यो परास्त हुन्छ।
यसको सुरुवाती छिमेकी मित्र राष्ट्र चीनबाट सुरु भएको थियो र त्यहाँ यसको सुरुवाती भइसकेको छ। यसको निवारणका उपायहरू अवलम्बन गरेर त्यो केही हदसम्म सक्सेस भइरहेको हुने क्रममा अगाडि बढिरहेको छ। त्यसैको फिलोसफी अरूले पनि फलोअप गरिरहनु भएको छ, अरू मुलुकहरूले पनि, र हामीले पनि, हाम्रो देशको प्रशासनले पनि त्यसैको फलोअप गरिरहेको छ र त्यसबाट हामी जोगिन सक्छौँ त्यो कोभिड-19 भाइरसबाट भन्ने कुराको सूत्र उनले दिएको छ, त्यसको हामी पालना गरिरहेका छौँ। त्यही नै आजको सबैभन्दा उत्तम उपाय पनि रहेछ, सायद अर्को उपाय ननिस्किएसम्मको लागि। त्यसैले हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, जे परिस्थितिमा छौँ, धैर्य धारण गरौँ, आफूले आफूलाई सम्हालौँ, आफ्नो परिवारलाई सम्हालौँ र यसका सुरक्षाका उपायहरू अपनाउँ। यही नै कोरोना 19 नामक भाइरसबाट मुक्त हुने, यसको प्रभावबाट मुक्त हुने उपाय रहेछ, यही नै अवलम्बन गरौँ। र कतिपय मित्र साथीहरूले आफ्नो फेसबुक, आफ्नो युट्युबमा भाइरल होला, त्यो चर्चामा आउला र त्यसबाट धेरै ख्याति कमाउला, कतिपय त पैसा पनि कमाउला भन्ने ध्यानले विभिन्न अफवाहहरू फैलाइरहनु भएको छ। त्यो अफवाहहरूले गर्दा तपाईँ हामीमा त्रासताहरू उत्पन्न भइरहेको छ। त्यस्ता मित्रहरूलाई पनि म आग्रह गर्छु, कृपया त्यस्तो नगरिदिनुहोस्। यो मानिसको जीवनसँगको कुरा हो, यसमा खेलवाड कतैबाट पनि मन्जुर छैन। तपाईँलाई राज्यले दण्ड सजाय पनि दिन सक्छ, तपाईँलाई समाजले तिरस्कार पनि गर्न सक्छ। त्यस्ता अफवाहहरू नफैलाएर सत्य तथ्य समाचारहरू दिने र एकले अर्कोलाई ढाडस दिने, सान्त्वना दिने कर्म मात्रै गरौँ। यही नै हाम्रो दायित्व हो। योसँग लड्न हामी त सामर्थ्य छैनौँ, किनकि हाम्रा विज्ञहरूले त्यसको लागि लडिरहनु भएको छ। हामीले गर्न सक्ने भनेको धैर्य धारण हो र साथीभाइ आफन्त मित्रहरूलाई प्रोत्साहन गर्ने हो, अलिकति हौसला दिने हो, ढाडस दिने हो। त्यही नै हाम्रो कर्तव्य हो, न कि उनीहरूलाई त्रासता दिने, उनीहरूलाई डर पैदा गराउने। त्यसैले आग्रह गर्छु, कोभिड-19 को विरुद्ध लड्नको लागि तपाईँ हामी सचेत हौँ, सतर्क रहौँ र स्वास्थ्यका जुन उपायहरू हाम्रा विज्ञहरूले हामीलाई सूचना दिनुभएको छ त्यसको परिपालना गरौँ। यही नै आजको दायित्व हो र यही नै कोरोना विरुद्धको लडाइँ हो। यसमा हामी विजय प्राप्त गर्न सक्छौँ, अवश्य सक्छौँ। आज नभए भोलि, भोलि नभए पर्सि अवश्य पनि सकिन्छ। त्यसका लागि तपाईँ हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, सुरक्षित रहौँ। यही नै आग्रह गर्दै म बिदा माग्छु। नमस्कार।